News Hour live.
हुन त त्रिभुवन विश्वविद्यालयलाई देशकै जेठो र ठूलो विश्वविद्यालय भनेर गर्व गरिरहेकै छौँ। यसमा हाम्रा राष्ट्रिय गौरव एवं यसका परिकल्पनाकार शिक्षा मन्त्री लक्ष्मी प्रसाद देवकोटाको पसिना पनि मिसिएको छ। देवकोटाको त्यो विरासत बोकेको यो विश्वविद्यालय अहिले धमिरा लागेको घर जस्तो भएको छ। चरम राजनैतिक बेथिति र भागभण्डाको दलीय रोगले आक्रान्त छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक कार्यतालिका बिगार्न राजनैतिक दल मात्र होइन, त्यसको आडमा प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्घ सङ्गठन कम्मर कसेर लागि परेका छन्। त्रिवीमा मन लाग्दी कहाँसम्म छ भने प्राध्यापकहरू विद्यार्थीको उत्तर पुस्तिका बोकेर 6 महिनासम्म गायब हुन्छन्। आफ्नो कारण विद्यार्थीको परीक्षाफल रोकिएको छ। विश्वविद्यालयको शैक्षिक पात्रो नै खलबलिएको छ। तर तिनै विद्यार्थीको भविष्य बोकेर टाप कस्नेहरूलाई प्राध्यापक नै मान्नुपर्ने विडम्बना छ।
इतिहासमा कति पाइला नापियो र उसको शरीर संरचना कति ठूलो छ भन्ने कुराले मात्र कुनै संस्थाको भव्यता मापन नहुने रहेछ। यसको स्थापनामा कति दिग्गज दिमागले काम गरेको थियो भन्ने पनि कालान्तरमा अर्थहीन हुँदै जाने रहेछ। त्यसैले त आज त्रिवी यतिसम्म जीर्ण भइसकेको छ कि त्यस्ता अनुशासनहीन परीक्षकलाई कारवाही गर्न सक्दैन। बरु 6 महिनासम्म उत्तर पुस्तिका नफर्काएर विद्यार्थीको भविष्यमाथि ज्यादती गर्नेहरूलाई नै बारम्बार कापी काट्न दिएर पुरस्कृत गरिरहन्छ। मुलुकको शैक्षिक व्यवस्थाकै नेता संस्थाको यस हालतले हाम्रो भविष्य कति व्यवस्थित र सुरक्षित छ भन्ने देखाउँछ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
कानुनी प्रबन्ध नगरिकनै प्रधानन्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने प्रमुख तीन दलको सहमति। तत्काल संवैधानिक परिषदको बैठक बोलाउने तयारी।
त्रिभुवन विश्वविद्यालयको परीक्षाफल ढिला हुनुमा परीक्षकहरू नै प्रमुख जिम्मेवार। उत्तर पुस्तिका घरमा लगेर झन्डै 6 महिनासम्म बेपत्ता बस्ने प्रवृत्ति।
लुम्बिनीका मुख्यमन्त्री गिरीले वैशाख 11 मा दोस्रो पटक विश्वासको मत लिने, कर्णालीमा सभामुख नै फेर्ने सत्ता गठबन्धनको कसरत।
मुलुकको तेस्रो ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनीको लाइसेन्स प्राधिकरणद्वारा खारेज। अन्तरिम आदेशका लागि छलफलमा बोलाउने पाटन उच्च अदालतको आदेश।
र एसीसी प्रिमियर कपको पहिलो खेलमा भोलि नेपाल मलेसियासँग भिड्ने, च्याम्पियन बन्दै एसिया कप छनौट हुने नेपाली टोलीको लक्ष्य।
प्रतिनिधि सभाको नियमावली बनेको 2 साता भयो। त्यसको एक सातापछि कार्यव्यवस्था परामर्श समितिको पहिलो बैठकमा सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहने प्रतिनिधि सभा सदस्यको नाम मागे। उनले चैत्र 28 गते बेलुकासम्म संसद सचिवालयमा नाम बुझाउन आग्रह गरेका थिए, तर प्रमुख दलले अझै नाम उपलब्ध गराएका छैनन्, जसका कारण संसदीय समिति गठन अनिश्चित भएको छ।
प्रतिनिधि सभाले आफ्नो नियमावली बनाउन करिब 3 महिना लगायो। संसद अधिवेशन पुस 25 मा सुरु भएकोमा प्रतिनिधि सभाले चैत 19 मा बल्ल आफ्नो नियमावली बनायो। नियमावली बनेपछि प्रतिनिधि सभाका विषयगत समिति गठनको बाटो खुल्यो। नियमावली अनुसार प्रतिनिधि सभामा 10वटा समिति रहन्छन्, तर ती समिति गठनका लागि दलहरूले चासो देखाएनन्। दलहरूको व्यवस्थापछि सभामुख घिमिरेले चैत 27 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विषयगत समितिमा रहने सांसदहरूको नाम मागे। उनले दलहरूलाई 28 गतेभित्र नाम उपलब्ध गराउन भनेका थिए, तर एक साता बित्दा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले कुन समितिमा को को रहने भनी सचिवालयलाई नाम दिएका छैनन्। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमत पार्टीले समितिमा रहने सांसदको नाम बुझाएका छन्, तर 3 ठुला दलको नाम नदिएकाले समिति गठन हुन सकेको छैन।
निश्चय नै अब यो विषयगत समितिको गठनको लागि चाहिँ संसदीय दलहरूबाट उक्त समितिहरूमा रहने मान्य सदस्यहरूको नामावली आउने क्रम जारी नै छ, आज पनि आइरहेको छ।
अझै पनि आइरहेको छ।
सरकारले यो अधिवेशनबाटै सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषद र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट टुङ्गो लगाउने बताउँदै आएको छ। त्यसका लागि सभामुखको पहलमा प्रमुख तीन दलका शीर्ष नेताको बैठक पनि 3 पटक बस्यो। सोमबार एमाले अध्यक्ष केपी ओली निवासमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको बैठकमा पनि संसदीय समिति गठन र विधेयकका बारेमा छलफल भयो, तर उनीहरू यी विषयमा ठोस निर्णयमा पुग्न सकेनन्। शीर्ष नेताहरू अनिर्णयको बन्दी हुँदा त्यसको असर एकातिर प्रतिनिधि सभाका विषयगत समिति कहिले गठन हुन्छन् भन्ने अन्यल छ भने अर्कातिर विधेयक अलपत्र परेका छन्।
केही विषयवस्तुहरूमा शीर्ष तहमा छलफल भइरहेको छ। आज पनि शीर्ष तहमा छलफल भयो। कैयौँ विषयवस्तुहरू हामी सहमतिका साथ अगाडि बढ्ने भनेर सत्तापक्ष एकदम लागिरहेको बेलामा र चाहिँ शीर्ष तहमा छलफल भइरहेको बेलामा त्यसका कारणले गर्दा केही ढिलो भएको हो, नभए हामीले गर्ने कामहरूमा त त्यस्तो किसिमको ढिलाइ भएको छैन। मलाई के विश्वास छ भने अब क्रमशः यी गाँठाहरू चाहिँ खुल्दै गएका छन्। आज पनि एक किसिमको सहमति भएको छ र अब क्रमशः अगाडि बढ्छ होला।
जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यताका कारण अब संसदको जारी अधिवेशन धेरै दिन चल्दैन। सरकार केही दिनमा अधिवेशन अन्त्य गर्ने तयारीमा छ। यो स्थितिमा संसदमा पुगेका विधेयकलाई अगाडि बढाउने हो भने विषयगत समिति गठनमा तदारुकता देखाउनु विकल्प छैन। अन्यथा नियमावली र सरकार निर्माण बाहेक सांसदहरूले कुनै काम गरेको देखिने छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
संविधानमै स्पष्ट व्यवस्था हुँदाहुँदै विभिन्न बहानाबाजीमा संवैधानिक परिषदको बैठक लामो समयदेखि बस्न सकेको छैन। परिषदको सचिवालय समेत रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त अझ कानुनमै जीवित नरहेको भनेर परिषद बैठक तत्काल बस्न नसक्ने लिखित जानकारी नै सार्वजनिक गरिसकेको छ। सरकारले पनि कानुनी रिक्तता अन्त्य गर्न भनेर संवैधानिक परिषद ऐनमा संशोधन समेत प्रस्ताव गरी गत फागुन 12 गते संसद सचिवालयमा विधेयक दर्ता गराएको छ। तर अहिले राजनीतिक तहमा कानुनी रिक्तता नै नरहेको निष्कर्ष निकालेर तत्कालै बैठक डाकी प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने समझदारी गरिएको छ। के यो समझदारी कार्यान्वयन होला त?
सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगे। बिरामी ओलीको स्वास्थ्य लाभको कामना गर्दै उनीहरूले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउने समझदारी पनि गरे। त्यसका लागि तत्कालै संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको नेताहरूले बाहिर आएर बताए।
प्रधानमन्त्रीजी, हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी, प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपीजीका बीचमा व्यापक छलफल भएको छ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ।
यो लामो गाँठो परेर बसेको विषय हो, किनभने हामीले विधेयक संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग जोडेको संशोधन विधेयक दर्ता गरेर बसेको अवस्था छ। सदनमा सैद्धान्तिक छलफल पनि भयो, तर त्यो प्रक्रिया अगाडि बढेको छैन। नबढिसकेपछि अब यो लामो समय गाँठो पारेर राख्ने कुरा भएन। त्यसकारण संविधानको व्यवस्था बमोजिम नै हामी अब संवैधानिक परिषदको बैठक बस्छौँ, जहाँ सर्वसम्मतिले निर्णय गर्नुपर्ने हुन्छ यो व्यवस्थाले। त्यसकारण त्यो व्यवस्थाले दिएको प्रावधानभित्र बसेर सर्वसम्मतिले निर्णय गरेर अब दलहरू अगाडि बढ्ने अवस्था हुन्छ। अब सरकार पक्षले, किनभने हामीसँग सहयोग माग्दा प्रतिपक्ष यी यस्ता विषयमा सहयोग गर्न तयार छ।
हुन पनि देशको न्यायालय 14 महिनाभन्दा बढी समयदेखि कामचलाउ नेतृत्वको भरमा चलिरहेको छ। गत मङ्सिरसम्म तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बित अवस्थामा रहेकाले नयाँ नियुक्त गर्न नसकिए पनि उनको अवकाश हुनुभन्दा एक महिना अगावै नयाँ नियुक्तिको प्रक्रिया थाल्नुपर्ने संवैधानिक बाध्यता थियो, तर थप 4 महिना त्यसै बितिसकेका छन्। संवैधानिक परिषदको समेत सचिवालय मानिने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत फागुन 17 गते कानुन अभावमा संवैधानिक परिषद बैठक बस्न नसकेको जनाएको थियो। अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 वैशाखमा अध्यादेश ल्याएपछि निष्क्रिय भएको कानुन संसदबाट पुनः जगाइएको छैन। यही कारण देखाएर 4 महिनासम्म संवैधानिक परिषदको बैठक नडाकिएको अवस्थामा अब कसरी बैठक बस्छ र प्रधान न्यायाधीश सिफारिस गर्छ भन्ने प्रश्न उठेको छ।
यदि संवैधानिक परिषदका सदस्यहरूको बीचमा मतैक्यता हुन नसकेर फेरि अर्को बैठक बोलाउनु पर्यो भने चाहिँ गणपूरक सङ्ख्या कति हुने भन्ने सम्बन्धमा कानुनी रिक्तता छ, तर संविधानले परिकल्पना गरेका सबै सदस्यहरू उपस्थित भएर प्रधान न्यायाधीशको सिफारिस गर्नका लागि कुनै पनि संवैधानिक कानुनी रिक्तता छैन। यो सहमति अक्षरशः कार्यान्वयन होस् र मलाई अहिले पनि शङ्का के लागिरहेको छ भने अहिलेको सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँले अहिले पनि टिआरसी विधेयकमा सहमति खोज्नका लागि प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई बार्गेनिङको रूपमा अगाडि बढाइरहनु भएको छ भन्ने मलाई लागेको छ।
प्रधानन्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद उमेर हदका कारण रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था संविधानमै छ। हिजो कानुनी रिक्तता देखाएर टारिएको परिषदको बैठक एकाएक अहिले नयाँ व्यवस्था बिनै बोलाउन गरिएको राजनीतिक सहमति वैधानिकताको कसीमा कति परिपक्व हुन्छ भन्ने प्रश्न त छँदैछ। दलहरू आफ्नो रुचिअनुसार संविधान र कानुनको व्याख्या र अपव्याख्या गर्न समेत पछि पर्दैनन् भन्ने उदाहरण पनि हो यो। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। स्मार्ट टेलिकमको आधारभूत टेलिफोन सेवाको लाइसेन्स खारेज भएको छ। तोकिएको अवधिभित्र नेपाल दूरसञ्चार प्राधिकरणलाई नवीकरण दस्तुर नबुझाएपछि स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको हो। 2070 वैशाख 2 मा लाइसेन्स पाएको स्मार्ट टेलिकमलाई नवीकरण दस्तुरसहित आवेदन बुझाउन आइतबारसम्मको समय थियो। निवेदन र दस्तुर नदिएपछि प्राधिकरणले स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको निर्णय गरी सम्पत्ति मूल्याङ्कन प्रक्रिया अगाडि बढाएको छ। प्राधिकरणको सञ्चालक समितिको आज बसेको बैठकले सञ्चालक गोकर्ण प्रसाद सिटौलाको संयोजकत्वमा 5 सदस्य समिति गठन गरेको प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्रले जानकारी दिए। लाइसेन्स खारेजीपछि स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति प्राधिकरणको नियन्त्रणमा आएको छ। समितिले सम्पत्ति मूल्याङ्कन गरेपछि लिलाम बडाबडको माध्यमबाट बिक्री गर्ने प्रक्रिया अगाडि बढाइनेछ। लिलाम हुन नसके खारेज हुने कम्पनीको ऋण र दायित्व बोक्न तयार हुनेलाई लाइसेन्स दिने व्यवस्था छ। स्मार्ट टेलिकमले नवीकरण दस्तुर, ग्रामीण दूरसञ्चार विकास कोष शुल्क, रोयल्टी, फ्रिक्वेन्सी शुल्क र जरिवाना बापत प्राधिकरणलाई करिब 27 अर्ब रुपैयाँ तिरेको छैन। स्मार्ट टेलिकममा लाल साउ होल्डिङ्स, कोस्बो इन्भेस्टमेन्ट र अर्को एक कम्पनीको लगानी रहेको छ। 7 अर्बभन्दा बढी बक्यौता नबुझाएपछि प्राधिकरणले 2076 साउनमा स्मार्ट टेलिकमको लाइसेन्स खारेजीको प्रक्रिया अगाडि बढाएकामा त्यसको 5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 किस्तामा तिर्ने सुविधा उपलब्ध गराएका थिए। तर उसले 75 करोड रुपैयाँभन्दा तिरेको थिएन। यसैबीच स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय विरुद्ध रिटमा कारण देखाउ आदेश जारी भएको छ। पाटन उच्च अदालतका न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले अन्तरिम आदेशका लागि छलफल गर्न प्राधिकरणलाई पनि बोलाएको छ। यस्तै प्राधिकरणसँग निर्णयको कानुनी आधार र कारणबारे स्पष्ट पार्न लिखित जवाफ पनि माग गरेको छ। स्मार्ट टेलिकमले अन्य कम्पनीलाई किस्ताबन्दीमा राजस्व तिर्ने सुविधा पाउँदा आफूले नपाएको र राज्यबाटै विभेदकारी व्यवहार भएको भन्दै रिट निवेदन दायर गरेको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले वैशाख 11 गते दोस्रो पटक विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको बैठक 11 गते बिहान 11 बजे बोलाइएको छ। पुस 27मा मुख्यमन्त्री नियुक्त भएका गिरीले पहिलोपटक माघ 5 गते विश्वासको मत लिएका थिए। केन्द्रमा फेरिएको राजनीतिक समीकरणका कारण चैत 12मा माओवादी केन्द्र र जनमत पार्टीले सरकारबाट बाहिरी र समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गिरीले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। 87 सदस्यीय प्रदेशसभामा सत्तारूढ एमालेसँग 29 र राप्रपासँग 4 सांसद छन्। गिरी 58 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई पुस 27मा साथ दिएका मध्ये 25 सांसदले समर्थन फिर्ता लिइसकेका छन्। प्रदेशसभाका 10 दलमध्ये 8 दलका र एक स्वतन्त्र गरी 53 सांसदले कंग्रेसका दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै चैत 12मै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका थिए। विश्वासको मत नपाए प्रदेशसभाको ठूलो दलका हिसाबले सरकारको नेतृत्व दावी गर्ने एमालेको तयारी छ, तर नियुक्त भएको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ। नेपाल वायु सेवा निगमले दुर्गम क्षेत्रमा उडानका लागि 3वटा साना जहाज खरिद प्रक्रिया अगाडि बढाएको छ।
निगमले वरिष्ठ क्याप्टन सुधीर शमशेर राईको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरी जहाज खरिद प्रक्रिया अगाडि बढाएको हो। राई निगमको सञ्चालक समितिका सदस्य समेत हुन्। जहाज आफ्नो आन्तरिक स्रोतबाट बेहोर्ने गरी निर्माता कम्पनीसँग किन्न लागेको निगमले आज प्रेस विज्ञप्ति मार्फत जनाएको छ। जहाज पारदर्शी रूपमा खरिद गर्ने निगमले बताएको छ। यस अघिका हरेक जसो जहाज खरिदमा पारदर्शिता नअपनाएकाले निगमको नेतृत्व विवादमा तानिएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
शैक्षिक पात्रो पालना नगर्नु त्रिभुवन विश्वविद्यालयको मुख्य बेथिति हो। परीक्षा दिएको वर्ष दिनसम्म पनि नतिजा नआउँदा विद्यार्थीको महत्त्वपूर्ण समय नै बर्बाद भइरहेको छ। यसो हुनुको कारण के होला त? यही प्रश्नमा रहेर महालेखा परीक्षकको कार्यालयले गरेको अनुसन्धानले रोचक तथ्य फेला पारेको छ। महालेखाले त्रिभुवन विश्वविद्यालयमा गरेको कार्यमूलक लेखा परीक्षण अनुसार विद्यार्थीका उत्तर पुस्तिका जाँच्ने परीक्षकले समयमा उत्तर पुस्तिका नबुझाउने कारणले नै समयमा नतिजा आउन नसकेको देखाएको छ। त्रिवीको बेथिति कतिसम्म मौलाएको छ भने शिक्षकहरूले उत्तर पुस्तिका लगेको 5 महिनासम्म फिर्ता नगर्दा पनि कुनै कारवाही हुँदैन, बरु बारम्बार तिनै व्यक्तिले त्यो काम पाइरहेका छन्। महालेखाको कार्यमूलक लेखा परीक्षणबाट प्राप्त तथ्यहरूमा आधारित रहेर ग्यालेक्सी संवाददाता सृष्टि पराजुलीको यो प्रस्तुति हेरौँ।
तपाईको कुनै पुस्तक वा कलम कसैले सापटी मागेर फिर्ता नगर्दा पनि पक्कै रिस उठ्छ होला, तर यहाँ त हजारौं विद्यार्थीको भविष्य नै एकाध शिक्षकले अपहरण गरिदिन्छन्। ती शिक्षक प्राध्यापकसँग त्रिभुवन विश्वविद्यालय लाचार मात्र छैन, बारम्बार तिनैलाई पुरस्कृत गर्न विवश पनि छ। सामान्यतया परीक्षकले परीक्षा नियन्त्रण केन्द्रबाट उत्तर पुस्तिका बुझेको एक महिनाभित्र फिर्ता गरिसक्नुपर्छ। त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयले 2075 भदौ 29मा गरेको निर्णय हो यो। तर यहाँ उत्तर पुस्तिका लगेर 5 महिनासम्म बेपत्ता हुने परीक्षक पनि छन्। त्यस्ता परीक्षकलाई त्रिवीले दण्डित गरेको त पाइँदैन, झनै बारम्बार पुरस्कृत गरेको पाइन्छ। यहाँ केही शिक्षक, प्राध्यापक वा परीक्षकका नाम र तिनले गत वर्ष उत्तर पुस्तिका जाँच्न लगाएको समय हेरौँ। नेपाल कमर्स क्याम्पसका कृष्णप्रसाद आचार्यले बीबीएसका उत्तर पुस्तिका 174 दिनसम्म आफैसँग राखे, अर्थात् विद्यार्थीले वार्षिक परीक्षा दिएको झन्डै 6 महिनासम्म एउटा शिक्षकको घरमा उनीहरूको भविष्य बन्धक बन्यो। त्यस्तै त्रिभुवन विश्वविद्यालय किर्तिपुरका शैलेन्द्र सिलवालले बीएडका उत्तर पुस्तिका जाँच्न 173 दिनसम्म लगाए। पब्लिक युथ क्याम्पसका रामेश्वर आचार्यले बीबीएसका उत्तर पुस्तिका जाँच्न 164 दिन लगाएको देखिन्छ। भक्तपुर क्याम्पसका तुलसीराम घिमेसुले 147 दिन र पुष्पलाल क्याम्पसका दिपेन्द्र पुडासैनीले उत्तर पुस्तिका जाँच्ने नाममा 146 दिनसम्म विद्यार्थीको धैर्यको परीक्षा लिएको देखिन्छ। जनप्रशासन क्याम्पसका केशवराज पाण्डेले 146 दिन लगाएका छन्। त्यसपछि हिमालयन क्याम्पसका राजेन्द्र पाण्डेले 136 दिन, नेपाल कमर्स क्याम्पसका बालन कुमार राजवंशीले 135 दिन, भैरवा बहुमुखी क्याम्पसका प्रकाश भट्टराई, भैरवा बहुमुखी क्याम्पसका कृष्णप्रसाद घिमिरेले 134 दिन लगाएका छन्। त्यसपछि क्रमशः सञ्जय घिमिरे जनप्रशासन क्याम्पस 133, विद्रोह दाहाल मदन भण्डारी क्याम्पस 113 दिन, कविन श्रेष्ठ जेभियर इन्टरनेसनल 120 दिन, चित्रप्रसाद अधिकारी गोर्खा क्याम्पस 101 दिन, मुक्तिप्रसाद नेउपाने त्रिभुवन बहुमुखी क्याम्पस र शोभा रावल त्रिभुवन बहुमुखी क्याम्पस 101 दिन देखिन्छ। वर्षभरि मेहनत गरेर पढेका विद्यार्थी जाँच दिएपछि परीक्षाफलको व्यग्र प्रतीक्षामा हुन्छन्। उनीहरूले आगामी जीवनको योजना पनि बनाएका हुन्छन्। फेरि कतिपय कार्यक्रममा 4-5 वर्ष पढेर एउटा उपाधि मिल्छ अनि शिक्षकले उत्तर पुस्तिका जाँच्न नै 6 महिनासम्म लगाइदिएपछि विद्यार्थीको हालत के होला र? अझ उदेक लाग्दो पक्ष त के भने जसले समयमा उत्तर पुस्तिका फिर्ता गरेका छैनन् उनैलाई दोहोर्याएर परीक्षण गर्न दिने गरेको भेटिएको छ। अघिल्लो पटक नेपाल कमर्स क्याम्पसका बालन कुमार राजवंशीले बीबीएसको उत्तर पुस्तिका लगेको 4 महिना 15 दिनमा फिर्ता गरेका थिए र परीक्षा नियन्त्रक कार्यालयले उनैलाई 2078 फागुन 20मा पुनः परीक्षण गर्न दियो। त्यस्तै जनता क्याम्पसका प्रदीप केसीले अघिल्लो पटक 3 महिना 20 दिनमा उत्तर पुस्तिका फिर्ता गरेका थिए, तर उनैले 2078 माघ 18मा फेरि उत्तर पुस्तिका जाँच गर्ने मौका पाए। अर्का छन् नेपाल कमर्स क्याम्पसका सुशील भक्त माथेमा, जसले अघिल्लो पटक 2 महिना 10 दिनमा उत्तर पुस्तिका फिर्ता गरेर उनैले 2078 माघ 24मा पुनः मौका पाए।
त्यसो त त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयले 2075 भदौ 29मा उत्तर पुस्तिका परीक्षण बापतको पारिश्रमिक निर्धारण परीक्षकले उत्तर पुस्तिका बुझेको फिर्ता गर्दा लगाएको समयलाई पनि आधार बनाउने निर्णय गरेको छ। जसअनुसार स्नातकतर्फ 20 दिनभित्र उत्तर पुस्तिका बुझाउने परीक्षकले 100 पूर्णाङ्क भए 42 रुपैयाँ र 50 पूर्णाङ्क भए 25 रुपैयाँ पाउँछन्। त्यस्तै 30 दिनभित्र फिर्ता गरे 100 पूर्णाङ्कमा 30 र 50 पूर्णाङ्कमा 18 रुपैयाँ तोकिएको छ। 30 दिनपछि भने जहिले बुझाए पनि 100 पूर्णाङ्कमा 24 र 50 पूर्णाङ्कमा 15 रुपैयाँ पारिश्रमिक दिने गरिएको छ। यस्तै स्नातकोत्तरतर्फ 20 दिनभित्र उत्तर पुस्तिका जाँचेर फर्काउनेलाई 100 पूर्णाङ्कको 48 र 50 पूर्णाङ्कको 29 रुपैयाँ दिने व्यवस्था छ। 30 दिनभित्र बुझाए 100 पूर्णाङ्कमा 36 र 50 पूर्णाङ्कमा 22 रुपैयाँ जाँचकीले पाउँछन्। 30 दिनपछि भने जहिले बुझाए पनि 100 पूर्णाङ्कमा 30 र 50 पूर्णाङ्कमा 18 रुपैयाँ नै हात पार्छन्। अर्थात् समयमा कापी जाँच्ने र परीक्षकलाई अनुशासनमा बाँध्ने मामिलामा त्रिवी हदैसम्म उदासीन देखिएको छ। यसरी उत्तर पुस्तिका परीक्षण बापत खर्च मात्र 7,20,02,000 रुपैयाँ एकै वर्षमा खर्च भएको छ। यो विवरण आर्थिक वर्ष 2078-79 को हो। हरेक वर्ष यसै गरी अनुशासनहीनहरू पुरस्कृत भइरहेका छन्। त्रिवीका नजरमा विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु कुनै अपराध होइन, तिनै अनुशासनहीन शिक्षकको अधिकार हो।
त्रिभुवन विश्वविद्यालयमा उत्तर पुस्तिका परीक्षणमा देखिएको यस लापरवाहीको खास जिम्मेवार को हो र कसरी नियन्त्रण गर्न सकिएला भनेर हामीले लोकसेवा आयोगका पूर्व सदस्य समेत रहेका जनप्रशासनका प्राध्यापक भीमदेव भट्टलाई सोधेका छौँ।
एउटा टाइम दिएर मैले एक महिनामा अथवा 15 दिनमा कापी जाँच्नुहोस्, कापी जाँच्न नसक्ने मान्छेहरूलाई नदिने, जाँच्ने मान्छेहरूलाई अलिक सिन्सियरिटी अनेस्ट भएको मान्छेहरूलाई त्यो दिने, अलिकति वयस्क सिनियर ज्येष्ठतम शिक्षकहरूलाई त्यो कापी जाँच्न दिने, त्यस्तो पनि छैन क्या। जसलाई जे मन लाग्यो आफ्नो मान्छेहरूलाई अहिले घरमा पोको पठाइदियो अनि उसलाई चाहिँ यसलाई पास गराएर यसलाई फेल गरायो भन्ने भन्नुहुन्छ। अहिले विश्वविद्यालयमा हेर्नुहोस् त कस्तोसम्म भइरहेछ, सारा टिचरहरूलाई चाहिँ अहिले चाहिँ अख्तियार लागिरहेको छ। यो अवस्था किन आयो, को जिम्मेवार छ यसको लागि? त्यो त पदाधिकारी हो नि, उहाँहरूले आँखा चिम्लिनु हुन्थ्यो त्यति बेलामा, गर्नु हुन्थेन नि त। त्यो भित्र जाने त्यहाँ जम्मै कुरो छ, रेक्रुटिङ के अरे स्क्रुटनाइजिङ गर्ने कुराहरू छ, स्याम्पलिङ गर्ने छ, हेर्ने कुराहरू छ, त्यसमा कोही कसैको केही मतलब छैन। अनि त्यहाँ गयो आफ्नो आफ्नो मान्छेलाई हेर्नुहोस्, 8 दिएको मान्छेलाई 80 नम्बर दिएर पास गराएको छ। यो विथितिको रोक्नेमा चाहिँ त कसको भने पदाधिकारीहरूको कमजोरी हो नि त। उनीहरूले यो समयमा गर्न सक्नु पर्थ्यो, गरेनन्, उनीहरूले कहिले पनि ध्यान दिएनन्। पहिला पनि जाने एकताका चाहिँ त्यहीँ सबै त्यहीँ बसेर त्यहीँ भित्रै जाँच्ने गराए, त्यस्तो पनि व्यवस्था गरेको थियो, नगरे होइन। अब एउटा त के भन्नु होला भने सब टिचरहरूलाई त्यहाँ लग्नु पऱ्यो, टिचरहरूको टाइमको चाहिँ केयर गरिदिनु पऱ्यो र उनीहरूलाई दिने पारिश्रमिक यता पनि ज्यादै कम छ कि। अब 10, 15 रुपियाँ 20 रुपियाँमा के कापी जाँच्ने भन्नुहोस् न तपाईँले, होइन? अहिलेको जमानामा अहिले 10 रुपियाँ 20 रुपियाँमा कापी काटेर हुँदैन कि, अहिले मान्छेले जान्दैन। त्योभन्दा त बरु अरू चिज गऱ्यो भने मैले पैसा कमाउन सक्छु भन्ने धारणा हुन्छ। अनि त्यसमा कसैको त्यहाँ अनि जो स्वार्थवश काम गर्ने मान्छेहरू चाहिँ जान्छन्, त्यहाँ पुग्छन्। अनि अब त्यो चाहिँ विश्वविद्यालयले अहिले गर्न सक्थ्यो होला, तर त्यसको लागि इन्फ्रास्ट्रक्चर बढी चाहिन्छ, बढी भेहिकलहरू चाहिए, समयमा त्यहाँ गर्नु पऱ्यो। अथवा कुनै ठाउँमा यसो रेन्ट आउट गरेर त्यहाँ चाहिने मान्छेहरूलाई राखेर टिचरहरूलाई बोलाएर अलिक कमन ठाउँमा जो सबैलाई कीर्तिपुर त पुर्याउन सकिँदैन नि, अथवा डाउन टाउनमा कसैलाई लिएर आएर एउटा दुईवटा ठाउँमा तिनवटा पकेटमा राखेर यो यो कुराहरू यसरी गर्ने, साइन्स फ्याकल्टी गर्ने। हेर्नुहोस्, लोकसेवाले त्यत्रो गर्न सकेको छैन, विश्वविद्यालयले गर्न सक्दैन, गर्न सक्छ, तर मैले भने जिलै छैन के गरौँ भन्ने भावना नै छैन त्यहाँ।
अब केही न्युज संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अपूर्ण रहेको बताएका छन्। कार्यकर्ता भेटघाटका लागि ताप्लेजुङ पुगेका अध्यक्ष लिङ्गदेनले प्रतिनिधि सभामा विचाराधीन विधेयक द्वन्द्व पीडितको पक्षमा मौन रहेको बताए। सशस्त्र विद्रोहका क्रममा राज्य र विद्रोही दुवै पक्षबाट पीडित बनेकाको हक अधिकार र न्यायबारे गम्भीर बहस हुनुपर्ने उनको भनाइ छ।
सुडानको राजधानी खार्तुममा शनिबारदेखि जारी विद्रोही समूह ऱ्यापिड सपोर्ट फोर्स RSF र सरकारी सेना बीचको झडपमा मृत्यु हुनेको संख्या 100 नागेको छ। 1000 भन्दा बढी घाइते भएका छन्। अर्धसैनिक बल RSFले खार्तुम र छिमेकी सहर ओमदुर्मानका साथै दारफुर र मेरोए विमानस्थल आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। सरकारी सेनाले भने विद्रोहीको दावीलाई अस्वीकार गर्दै उनीहरूको आधार क्षेत्रमा हवाई आक्रमण जारी राखेको जनाएको छ। सुडानी वायुसेनाले नागरिकहरूलाई घरभित्रै बस्न आग्रह गरेको छ। द्वन्द्वस्थलबाट घाइतेहरूलाई हटाउन दुवै समूहले केही समयका लागि युद्ध विराम घोषणा गरे पनि पालना हुन सकेको छैन। बेलायत, अमेरिका, युरोपेली सङ्घ, रुस, चीन लगायतका देशले सुडानलाई तत्काल युद्ध अन्त्य गर्न आह्वान गरेका छन्।
बाँकी प्रसङ्ग सोनिका रियालबाट।
वैशाख 10 गते तनहु 1, 12 2 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। छोटो समयमै दोस्रो पटक मतदान गर्ने तयारीमा रहेका मतदाता चाहिँ के भन्छन् त? आज हामीले चितवन क्षेत्र नम्बर 2 का मतदाताका विचार बुझ्ने प्रयास गरेका छौँ।
ग्यालेक्सी घर दैलो अन्तर्गत आज हामी चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। आउँदो 10 गते यस निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। भरतपुर महानगरपालिकाका केही ओडाहरू र कालिका नगरपालिका, त्यसैगरी इच्छा कामना गाउँपालिकाका क्षेत्रहरू यो निर्वाचन क्षेत्रमा रहेका छन्। आम जनसमुदायहरूको नेताहरूप्रति, राजनीतिक दलहरूप्रति के अपेक्षा छ, यस सम्बन्धमा कुराकानी गर्नका लागि आज हामी यो निर्वाचन क्षेत्रमा आइपुगेका छौँ। गाउँ बस्तीमा पुगेर मतदाताहरूको अपेक्षा र दलहरूप्रतिको दृष्टिकोण बुझ्न हामी कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकाका केही ओडाहरूमा आज हामी जाँदैछौँ। पटक पटक राजनीतिक दललाई मत दिँदै आएका चितवन निर्वाचन क्षेत्र नम्बर 2 का बासिन्दाहरू दलहरूप्रति त्यति विश्वस्त देखिएका छैनन्। निर्वाचनका बेला विभिन्न प्रलोभन देखाएर मत माग्न आएका उम्मेद्वारहरू विजयी भइसकेपछि आफूहरूलाई गरेको बाचा कसैले पनि पुरा नगरेको उनीहरूको बुझाइ छ।
नेताहरू यहाँ यसो गरेर आश्वासन, चुनाव लाग्न लाग्यो, गर्नु लाग्यो, आश्वासन दिन्छु भन्छ, हामी यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ होइन, तपाईँहरूको लागि यस्तो गर्छ, हामी सुझाव यस्तो यस्तो गर्छ भन्छन्। जितेर गएपछि भोलि पर्सिपल्ट गर्ने हजुर नमस्कार भन्नु गयो, को हो तपाईँ भन्छन् होइन। अब हामीले जिताएर गएको प्रतिनिधिहरू यस्ता यस्ता उहरू छन्। अब त्यो यो जुन जोगी आयो नि कानै चिर्या भने जस्तो के।
धेरै दुखी छ किसानहरू, समयमा मल पाउँदैनन्, समयमा व्यवस्था पाउँदैनन्, हरेक कुराको दुःख छ।
घर घरमा पानी त छ, कुलो के कुलो यस्तो रोपेर
खेतीपाती गर्नलाई पानी छैन।
सिँचाइ।
समस्यामा त त्यही कुलो हो नभएको, पानीहरू त पानी पाखाबाट ल्याउँछ।
चितवन क्षेत्र नम्बर 2 मा महानगरपालिकामा रहेका आम जनसमुदायहरूमा शिक्षा, स्वास्थ्य जस्ता न्यूनतम आधारभूत सुविधाहरू पाइरहेका छन् भने यही निर्वाचन क्षेत्रमा यस्तो पनि स्थान छ जहाँ विद्यालय छैन, बिजुली छैन, पानी छैन। मतदाताहरू भन्छन्, जनताको समस्यामा गम्भीर नदेखिए तापनि भोट हाल्ने दिन गाडी लिएर आउँछन्, खाना दिन्छन्, घरैमा पुर्याउन पनि आउँछन्, तर पछि चिन्दै चिन्दैनन्।
हजुरहरूलाई अलिकति राजको पनि त समस्या होला नि, अलिकति दुख बिमारको रुगा काँसको पनि समस्या होला नि भन्ने कुनै नेता आउँदैन। भोट नपाउने बेला त हजुर तपाईँलाई नमस्कार भन्न आइलाग्छ। त्यहाँबाट उनीहरू ठुलो मान्छे भएर कुर्सीमा फन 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 घुमेपछि हजुर सर हामीलाई त एकदम यस्तो असुविधा पऱ्यो भनेर यसो दसवटा जोड्दा थाहा छैन हामीलाई, जा निस्केर यहाँ आएर नकरा मलाई झ्याउ लाग्छ भन्छ। त्यसो के फाइदा भयो? त्यसो भएर अब बहिष्कार, यसै छैन सरकार, उसै छैन सरकार।
घर दैलोको क्रममा एकजना महिला भेटिन्। गाईगोरु चराउन हिँडेकी उनको पिठ्यौमा गाग्री थियो। उनी भन्दै थिइन्, फर्किँदा पानी नल्याए बेलुका खाना नै पाक्दैन।
हजुर बनबाट छोडिदिने अनि आउने एकछिन पानी सानी फेरि बसेर खाने, त्यही हो।
अब उहाँदेखि गाग्रीमा पानी बोकेर पनि ल्याउने। अब बत्ती छ कि छैन घरमा? जिन्दगी यस्तै रहेछ।
सधैँ यस्तै हो।
यो निर्वाचन क्षेत्रमा भरतपुर महानगरपालिकाका वडा नम्बर 1, 3, 29, 2, 4, 5, 7, 10, 11, 12, त्यसैगरी कालिका नगरपालिकाका सबै 11वटै वडा र इच्छा कामना गाउँपालिकाका 7वटा वडाहरू गरी 28वटा वडाहरू यो निर्वाचन क्षेत्रमा पर्दछन्। 1,24,694 जना मतदाता रहेको यस निर्वाचन क्षेत्रमा कतिपय स्थानीय तहमा विद्युत, खानेपानी, विद्यालय, स्वास्थ्य केन्द्र समेत छैनन्। संविधान प्रदत्त अधिकारबाटै वञ्चित रहन बाध्य भएका मतदाताहरू समेत यही निर्वाचन क्षेत्रमा छन्। कति यहाँ वरिपरि कहीँ पनि बत्ती छैन?
छैन, यतिकै हो, टार मात्रै आएर हो। सबको घरमा सोलर मात्रै।
स्कुल कति पर छ?
स्कुल यहाँबाट त टाढै हो, उता कोलार जानुपर्छ। हिँड्नुपर्छ, उनीहरू भोट चाहिएको बेलामा गाडी लिएर आउँछ, लान्छ।
ए, भोटको दिन चाहिँ गाडी लिन आउँछन्?
आफसी आफ पार्टीहरू आफै आफू गाडी लिएर आउँछ अनि लान्छ।
आकाशे पानीको आशामा गरिएका खेतीपातीले वर्षभरि खान समेत नपुग्ने स्थानका मतदाताहरू मत माग्न आउँदा सिँचाइ कुलोको व्यवस्था गरिदिन्छु भनेकै वर्षौं भइसकेको छ। उनीहरू भन्छन्, दलका नेताहरू देखेर दिक्क लाग्छ।
अहिले 3 चोटि भोट हाल्छु, अब हाल्दाखेरि 3 चोटि। म त यसपालि त भोटै हाल्न नजाने भनेर बसेको छु।
दिक्क लागिसक्यो?
दिक्क लागिसक्यो। म पैसामा बिक्ने नि होइन, म कुनै पार्टीको भोज खान जाने नि होइन।
यसरी जनताकै लागि गरिने राजनीतिबाट जनता नै खुसी छैनन् भने दलहरूले कहाँ कहाँ कमजोरी गरे त्यो हेर्न जरुरी भइसकेको छ। आम नागरिकहरूले गरेका गुनासोहरूलाई अब आउने निर्वाचित जनप्रतिनिधिहरूले पुरा नगर्ने हो भने आम जनसमुदायको यो वितृष्णा कायमै हुने देखिन्छ। चितवनबाट संवाददाता हिरालाल आचार्यको सहयोगमा क्यामेरामा अनिस चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, चितवन।
सत्ता गठबन्धन दलले कर्णाली प्रदेशमा सभामुख पनि फेर्ने तयारी गरेका छन्। माओवादी केन्द्र र काङ्ग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने र एमालेबाट सभामुख बनेकी नन्दा गुरुङलाई हटाएर काङ्ग्रेसबाट सभामुख बनाउने तयारी थालिएको हो।
सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर साई र नेकपा माओवादी केन्द्रका दलका नेता एवं मुख्यमन्त्री राजकुमार शर्माबीच भएको सहमतिमा सरकारको नेतृत्व हाल शर्माले गर्ने र 2 वर्षपछि जीवनबहादुर शाहीले गर्ने उल्लेख छ। 8 सदस्यीय मन्त्री परिषदमा माओवादीले मुख्यमन्त्रीसहित हाल नेतृत्व गरिरहेका 3 मन्त्रालय, 1 राज्य मन्त्री र काङ्ग्रेसले हाल रिक्त रहेको आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग पर्यटन तथा वातावरण मन्त्रालय लिएर मन्त्री परिषदमा जाने तयारी छ।
अहिले उहाँहरूको नेतृत्वमा जान्छ, पछि कङ्ग्रेसको नेतृत्वमा जाला। अब गठबन्धन भएर जाने हो भने एक किसिमले सोच्नुपर्ने हो भने हामी सबै अब एकै दल हो भने जस्तो भयो नि त। गठबन्धन भइसकेपछि जसको नेतृत्वमा गयो भने 5 वर्ष कङ्ग्रेसले चलायो, 5 वर्ष माओवादीले चलायो भन्ने हामीले सम्झिनुपर्छ होला जस्तो लाग्छ। तर अब बजेट बनाउने बेला पनि आयो, त्यस कारण हामीले जति सक्छौँ छिटो गर्ने प्रयास गरिरहेछौँ।
14 सांसदसहित प्रदेशसभामा सबैभन्दा ठूलो दल रहेको काङ्ग्रेस यसअघि पुस 10 मा एमाले माओवादी गठबन्धनको सरकार हुँदा प्रमुख प्रतिपक्षको भूमिकामा थियो। यद्यपि केन्द्रमा चुनावी गठबन्धन नै बिउताउने भएपछि 17 चैतमा मुख्यमन्त्री राजकुमार शर्मालाई काङ्ग्रेसले पनि विश्वासको मत दियो। नयाँ गठबन्धन बनेसँगै मुख्यमन्त्री राजकुमार शर्माले सरकारलाई पूर्णता दिएर प्रदेशसभाबाट तेस्रो पटक विश्वासको मत लिने तयारी थालेका छन्।
अब यसमा चाहिँ छलफल चलिरहेछ। अब मन्त्री परिषद विस्तार अब छिटै हुन्छ। आज पनि सर्वदलीय बैठक चलिरहेको छ। यसलाई अब कसरी लैजाने, प्रदेश सरकारलाई व्यवस्थित कसरी गर्ने भन्ने बारेमा समेत छलफल हुन्छ र मन्त्री परिषद विस्तार हुन्छ। मन्त्री परिषद विस्तार भइसकेपछि हामी विश्वासको मतको लागि प्रदेश सभामा सरकार चाहिँ अगाडि बढ्छ।
कर्णालीमा एमालेबाट निर्वाचित सभामुखलाई समेत परिवर्तन गरी अघि बढ्ने रणनीतिमा सत्ता साझेदार दल रहेको छ। सभामुखबारे भएको सहमतिमा के छ भन्ने नेतृत्व तहबाट नखुलाइए पनि सभामुख काङ्ग्रेसले लिने सामान्य सहमति भएको बताइएको छ। यता सरकारबाट प्रतिपक्षमा पुगेको नेकपा एमाले भने सरकार फेरबदल भए पनि सभामुख परिवर्तन गर्न नहुने अडान लिएको छ। एमाले पनि सभामुख समेत परिवर्तन हुने आशंकामा पर्ख र हेरको रणनीतिमा छ।
सरकारमा रहेका पार्टीहरू कसरी अगाडि बढ्छन् त्यसको आधारबाट निर्माण गर्ने एउटा परिस्थिति निर्माण हुन्छ। सरकार जसरी परिवर्तन हुन्छ तर चाहिँ सभामुख त्यसरी नै परिवर्तन गर्ने सोच, मनसाय र प्रचलन र संवैधानिक व्यवस्था म त्यस्तो देख्दिनँ। तर अब गठबन्धनलाई भएकै चिज नपुगिरहेका बेला अन्यत्र पनि आँखा लगाउने कुरा हुन सक्ला, चर्चा चलाउने कुरा हुन सक्ला, त्यसलाई म अन्यथा ठान्दिनँ। त्यो त्यति बेला नै निरूपण हुने कुरा हो भन्ने मलाई लाग्छ।
40 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, स्वतन्त्र र समाजवादीका सांसद एक ठाउँमा उभिएकाले प्रदेशसभामा स्पष्ट 2/3 बहुमत छ। जसकारण पनि सभामुखलाई हटाएर सत्ता गठबन्धनमा भागबण्डा मिलाई सरकार विस्तार गर्ने तयारी थालिएको विश्लेषण गरिएको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
अहिले राष्ट्रिय गौरवका आयोजना 24वटा छन्, तर अपवाद बाहेक अधिकांश आयोजनाको कार्यान्वयनको अवस्था निकै सुस्त छ। ती दशक अघि सुरु 3 दशकअघि सुरु भएको आयोजना पनि कहिले पूरा हुन्छ भन्न सकिने अवस्था छैन। राष्ट्रिय सभाको बैठकमा आज राष्ट्रिय गौरवका आयोजनालाई लिएर छलफल भयो। सांसदहरूले नेताहरूको शिलान्यासको लहरका लागि जथाभावी रूपमा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेकाले कार्यान्वयनको अवस्था दयनीय भएको बताएका छन्। आवश्यक तयारी बिनै लोकप्रियताका लागि लहरमा घोषणा गरिएकोले तथा ठेकेदार र आयोजना प्रमुखलाई जिम्मेवार बनाउन नसकेकाले गौरवकै आयोजना लाजमर्दो अवस्थामा रहेको उनीहरूको भनाइ छ। सांसदहरूले नेपालको आवश्यकता भन्दा दाताको रुचिमा अगाडि बढाइनुलाई पनि काम नहुनुको कारण भनेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसमा सार्वजनिक खरिद ऐनलाई पनि समस्याका रूपमा औल्याएकी छन्।
पपुलर हुनको लागि राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्दछौँ, तर ती राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने समयावधिभित्र हामीले ती सम्पन्न गर्न सकेका छौँ कि छैनौँ? आएका अवरोधहरूलाई तदारुकताका साथ निवारण गर्नको लागि हामी लागेका छौँ कि छैनौँ भन्दा दुःखका साथ भन्नुपर्छ, हामीले गरेका छैनौँ।
15 वर्ष हुँदासम्म पनि ती आयोजनाहरू लथालिङ्ग हुने, यो अत्यन्त विरक्ति लाग्दो, अत्यन्त दुःख लाग्दो अवस्था छ। सरकारले कि त ती आयोजनाहरू सम्पन्न गर्न सकिँदैन भने जग्गाको कुरा, जग्गाको मुआब्जाका कुरा अथवा वन क्षेत्रका कुरा अथवा नदीजन्य कुराहरू अथवा बाटोको कुराहरू, यी कुराहरू यदि गर्न सकिँदैन भने त्यसलाई राष्ट्रिय गौरवको आयोजनाहरू नाम नभनौँ।
आयोजना प्रमुखहरूको चाहिँ छिटो छिटो अदली बदली हुँदाखेरि चाहिँ त्यहाँ काम चाहिँ प्रभावकारी हुन सकिराखेको छैन। त्यो आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाउनको निम्ति पुरस्कार र दण्डको व्यवस्था गर्ने एक, दोस्रो कुरा चाहिँ आयोजना प्रमुखहरूलाई चाहिँ आफ्नो समयसम्म चाहिँ काम गर्ने वातावरण बनाइदियो भने सजिलो हुन्छ र अनुगमनको लागि सरकारले चाहिँ अलि प्रभावकारी खालको चाहिँ अनुगमन कमिटी बनाएर चाहिँ त्यसलाई कार्यान्वयनलाई चाहिँ व्यवस्थित गरेर चाहिँ जानु जरुरी छ।
परियोजना नेपालको आवश्यकताले बनेका छन् कि दाताको आवश्यकताले बनेका छन्? अनि नेपालकै आवश्यकताले बनेका परियोजना पनि कार्यान्वयन गर्नको लागि हामीले चाहिँ ठेकेदारहरू छान्छौँ। ठेकेदारहरू कोही घरपट्टि पर्छन्, कोही ससुरा पर्छन्, कोही ज्वाइँ पर्छन्। अनि एउटाले त्यो एउटा ठेकेदारले 10वटा ठेक्का लिएको हुन्छ। सबैभन्दा कमजोर बिड हुन्छ उसको आर्थिक रूपमा, तर पनि हाम्रा कानुनले उसलाई छुट दिएको हुन्छ। अनि हामी तिनै ठेकेदारहरू छान्छौँ र तिनीहरूलाई नै काम गर्न दिन्छौँ। यसमा दुईटा पाटो हामीले नहेरिकन सुधार हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो पाटो भनेको हामी राष्ट्रिय गौरवको आयोजना भन्नुभन्दा अगाडि त्यो कार्यान्वयन गर्नको लागि आवश्यक जग्गा, आवश्यक पैसा, आवश्यक ठेक्कापट्टा, आवश्यक सबै त्यो फिजिबिलिटी स्टडीहरू सबै तयारी गरेको छ कि छैन, त्यो नहुन्जेलसम्म त्यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर पैसा छुट्याउने काम बन्द गर्नुपर्छ।
हाम्रो सार्वजनिक खरिद ऐनमा भएका समस्याका कारणले गर्दाखेरिमा पनि कैयन कुराहरू यस्ता खालका भएका छन्। अनि एउटै ठेकेदारलाई कति ठेका दिन हुने नहुने, अर्थात् त्यसको बिडिङको गर्ने व्यवस्था के बनाउने हो, साँच्चीकै लो बिडिङ भन्ने अनि त्यसपछि हामी सबभन्दा कमवालालाई दिने र त्यो फेरि काम गुणस्तरको नहुने भन्ने जुन अवस्था छ, यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वकै ध्यान दिनुपर्छ।
स्कन्द पुराणको मानसखण्डमा देवभूमि भनेर चिनिने सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड क्षेत्रको धर्म, संस्कृति र पर्यटन प्रवर्धनका लागि मानसखण्ड सर्किट निर्माणका लागि अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। आज धनगढीमा सम्पन्न अन्तर्राष्ट्रिय मानसखण्ड सम्मेलनमा नेपाल र भारतका सम्बन्धित क्षेत्रका विज्ञले मानसखण्ड सर्किट निर्माण गरिनुपर्ने धारणा व्यक्त गरेका हुन्।
भिन्न भूगोल, भिन्न राजनीतिक परिवेश भए पनि नेपाल र भारतबीचका कैयन संस्कृति, भाषा र सभ्यता एकनास छन्। मानसखण्डभित्रका यिनै साझा संस्कृति र सभ्यतालाई एकीकृत गरी धार्मिक पर्यटन र अर्थसामाजिक विकासको करिडोर निर्माण गर्ने उद्देश्यका साथ सुदूरपश्चिममा 3 दिने मानसखण्ड सम्मेलन सम्पन्न भयो। सुदूरपश्चिम विश्वविद्यालय, भारतको कुमाउँ विश्वविद्यालय, ऋषिहुड विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनमा विज्ञले उस्तै उस्तै सभ्यता र संस्कृति भएका उत्तराखण्ड र सुदूरपश्चिम प्रदेशको धार्मिक सांस्कृतिक पक्षलाई एक अर्कासँग जोड्न सके अर्थतन्त्रमा नै ठूलो टेवा पुग्ने बताए।
हामीले के सोच्यौँ भने हाम्रो क्षेत्रलाई पनि त्यो क्षेत्रसित कनेक्ट गर्दा एक त यी दुई देश बिचको अन्तर सम्बन्ध प्रगाढ हुन्छ, अर्कातिर त्यसको अरू फाइदा के छ भने सांस्कृतिक रूपमा यी दुई राजनीतिक रूपले भिन्न राष्ट्रहरूलाई धार्मिक रूपले हामीले चाहिँ जोड्न सक्यौँ।
स्कन्द पुराणमा कुमाउँको नन्द पर्वतदेखि सुदूरपश्चिमको सेती महाकाली र कर्णालीको काकगिरीसम्मको भूभागलाई मानसखण्डका रूपमा परिभाषित गरिएको छ। कार्यक्रममा नेपालका लागि भारतीय जानकारले दुई देशका दुई प्रदेशलाई रिलिजियस सर्किटका रूपमा अघि बढाउन सकिने जिकिर गरे।
भारत सरकार का जहाँ तक सवाल है, हमारा हमेशा ये उद्देश्य रहा है, हमारे ये प्रयास रहा है कि रिलीजियस सर्किट टूरिज्म जो है उसको बढ़ावा दिया जा सके और ये कोशिश करी जाती है कि दोनों देशों के लोग बड़े आराम से एक दूसरे के देश में जाके इन तीर्थ स्थलों पे जाएं, वहाँ पे अपना समय गुजारें।
मानसखंड का जो आज का स्वरूप है, ये केवल यहाँ सम्मेलन तक या सेमिनार तक सीमित न रखते हुए एक्शनेबल प्लान किया जा सकता है और वो एक्शनेबल प्लान एग्जीक्यूट होने के बाद मुझे लगता है कि यहाँ का जो टूरिज्म है, यहाँ की जो एकता है, उसके द्वारा जो सांस्कृतिक संबंध है, सांस्कृतिक एकता है, वो कई गुना उसको बल मिलेगा।
भारतको उत्तराखण्ड र नेपालको सुदूरपश्चिम प्रदेशबीचको साझा संस्कृति र अर्थसामाजिक विकासको सम्भावना खोज्ने उद्देश्यका साथ अघि सारिएको अवधारणाले साकार रूप पाए उत्तराखण्डका हजारौं पर्यटक सुदूरपश्चिम पुग्नेछन्।
मानसखण्ड सर्किट चाहिँ निर्माण गरेर जसरी हामीले के देखिरहेको छौँ भने रामायण सर्किट बन्यो अनि बुद्ध सर्किट बन्दैछ। त दुई देशका बीचमा सभ्यताको र संस्कृतिको चाहिँ सङ्गमलाई चाहिँ मतलब तीन त्रिदेशीय हामी चीनलाई समेत यसमा जोड्न चाहन्छौँ।
कार्यक्रममा यस क्षेत्रका पौराणिक तथा पुरातात्विक सम्पदा, धार्मिक पर्यटनसँगै तीर्थयात्रीको अधिकार तथा सुरक्षा, अर्थतन्त्र लगायत विषयमा नेपाल र भारतका प्राज्ञले कार्यपत्र प्रस्तुत गरे। भारतका दुई विशाल राज्य उत्तर प्रदेश र उत्तराखण्डसँग प्रत्यक्ष जोडिएको सुदूरपश्चिम प्रदेशलाई साँच्चीकै मानसखण्ड सम्मेलनको उद्देश्य बमोजिम अगाडि बढाउन सके दुई देशको सम्बन्ध मात्रै थप प्रगाढ बन्ने छैन। यसले मूलत सुदूरपश्चिमको अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्नेमा कुनै सन्देह छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पुष्कर नेपालीको सहयोगमा कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगमा three star club church boys युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको छ। च्यासल मैदानमा थ्री स्टारले आज रक्षात्मक खेल खेल्यो। चर्च बोइजले यसको फाइदा उठाउँदै केही उत्कृष्ट मुभ बनाए पनि पाएको मौका गोल गर्न सकेन। गोल गर्न असफल भएपछि दुवै क्लबले अङ्क बाँडे। दुवै क्लबको 9-9 अङ्क छ। आजै भएको अर्को खेलमा लिगको पुछारमा रहेको फ्रेन्च क्लबले हिमालयन शेर्पालाई 6-0 गोलको हार चखायो। फ्रेन्चको यो दोस्रो जित हो। फ्रेन्चका लागि राफिफ अमिनुले 2 तथा अमित तामाङ, उत्तम राई, टोरिक जेभरिन र अखरबेक उक्तामोभले 1-1 गोल गरे। जितपछि फ्रेन्च 8 अङ्कसहित 12औं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पासँग 9 अङ्क छ।
पछिल्लो समय नेपालले चमत्कारिक प्रदर्शन गरेर एक दिवसीय मान्यता मात्र जोगाएन, विश्वकप छनौटमा पनि स्थान बनायो। 1.5 महिना अघि उम्दा प्रदर्शन गरेर समर्थकलाई खुसी तुल्याएको नेपालले भोलिदेखि एसीसी प्रिमियर कप खेल्दैछ। प्रतियोगितामा 10 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको उपाधि जित्दै पहिलो पटक एसिया कप खेल्ने अवसर नेपाली टोली सामु छ।
गत वर्ष नेपाली क्रिकेट निकै विवादित बन्यो। वर्षको अन्त्यमा भने नेपाली टोलीले अभूतपूर्व प्रदर्शन गर्यो। त्यो प्रदर्शनमा विवादहरू फिक्का भए। विश्वकप लिग 2 का पछिल्ला 12 मध्ये 11 खेल जितेर विश्वकप छनौटमा स्थान बनाएपछि तथा एक दिवसीय मान्यता जोगाएर नेपाली टोली उच्च मनोबलमा छ। नेपाल लिगको त्यही प्रदर्शनलाई निरन्तरता दिएर वर्षको सुरुवात गर्ने तयारीमा छ। एसीसी प्रिमियर कप मंगलबार सुरु हुँदैछ। एक दिवसीय मान्यता प्राप्त 3 देश नेपाल, ओमान र युएईका अलावा अरू 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पछिल्लो प्रदर्शनका आधारमा नेपाल प्रिमियर कपको प्रमुख दावेदार हो। प्रतियोगिताका लागि नेपालले करिब 3 साताको प्रशिक्षण गरेको छ।
The kind of expectations which we had from our preparation, we were able to achieve that. And now it's about transiting, having that transformation of all the work which you put on in our preparation camp into those games. We were able to understand what skills are required for that phase, and our boys were able to deep dive into their inner coach, and they have been able to self-manage certain Areas, specifically hitting more yorkers and getting better at slow bounces. So I'm expecting that they'll be able to execute those skills in the game.
League 2 का फागुन महिनामा भएका 12 मध्ये 11 खेल जित्दा नेपालले उत्कृष्ट ब्याटिङ गर्यो। डेथ ओभर बलिङमा भने नेपाल निकै कमजोर देखिएको थियो। बन्द प्रशिक्षणमा नेपालले डेथ ओभर बलिङमा बढी जोड दिएको छ। यो पटक पनि बलिङको कमान सन्दीप लामिछानेले नै सम्हाल्ने अनुमान छ।
मेन अब हाम्रो विकनेसहरू के के थियो होइन, स्पेसली हामीले डेथ ओभर बलिङमा फोकस गरिरहेछौँ होइन, योर्कर्सहरू फालिरहेछौँ, बलर्सहरूले हरेक दिन आएर त्यसमा प्रिपेयर गरिरहेछन् होइन, बलर्सहरू स्पेसली। त्यो हिसाबले ब्याट्सम्यानहरूले आफ्नो आफ्नो इन्डिभिजुअली प्लानहरू गरिरहेछन् होइन। एकदमै राम्रो चान्स छ होइन, जुन हिसाबले हामी खेलिरहेछौँ क्रिकेट एज ए टिम चाहिँ जुन हामीले स्ट्यान्डर्ड सेट गरेको छौँ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ यो इयर पनि। जुन हिसाबले सबैजना प्रिपेरेसन पनि गरिरहेको थियो होइन, त्यो सबैजना टचमा देखिरहेछन्। सो I think त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरेर खेल्यो भने यो टुर्नामेन्टमा चाहिँ जितिन्छ।
पछिल्ला 12 खेल खेल्दाको टोलीमा कुनै परिवर्तन गरिएको छैन। प्रशिक्षक देसाईले टोलीलाई अझै एकताबद्ध बनाउन भनेर खेलाडी परिवर्तन नगरेका हुन्।
Yeah, so you obviously talked about the squad, and I've always said that my approach is more stability. There is no reason for me to change the squad right now. But the good thing is that our bench strength is growing. Our bench strength got some experience out of those practice games. And I'm happy to see that there are some more players who are putting their hand up that they can be walking into the playing 11.
Premier cup Nepali टोलीका लागि राम्रो अवसर हो। प्रतियोगिताको च्याम्पियन सिधै एसिया कपमा छनौट हुनेछ। नेपालले अहिलेसम्म एसिया कप खेलेको छैन। एसिया कपमा छनौट भए नेपालले भारत, पाकिस्तान लगायतका देशहरूसँग खेल्न पाउनेछ।
क्वालिफायर्स हामीलाई एकदमै इम्पोर्टेन्ट छ। अगाडि हामीले ओडिआई स्टेटस बचायौँ र वर्ल्ड कप क्वालिफायर्समा क्वालिफाई गऱ्यौँ। त्यसै गरी यसमा क्वालिफाई गऱ्यो भने हाम्रो लागि एउटा ठुलो नै अचिभमेन्ट हुन्छ। इन्डिया र पाकिस्तान अब टिभीमा हेरिरहेको टिमहरूसँग खेल्न पाउँछौँ, सो एकदम ठुलो अचिभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। एब्सोल्युटली हामीले यदि आफ्नो 100% दियौँ, आफ्नो बेस्ट क्रिकेट खेल्यौँ भने एब्सोल्युटली हामीले क्वालिफाई गर्छौँ।
एकदमै इम्पोर्टेन्ट छ, किनभने अहिलेसम्म हामीले राम्रो भन्नाले ठुलो टेस्ट नेसन्सहरूसँग खेलेको छैनौँ, इन्डिया पाकिस्तान ठुलो बिग नेसन्सहरूसँग खेलेको छैनौँ, टेस्ट प्लेइङ नेसन्सहरूसँग। सो एकदमै राम्रो चान्स छ हाम्रो तिनीहरूसँग खेल्नलाई। सो एकदम राम्रो टुर्नामेन्ट हो यो, क्वालिफाई भयो भने चाहिँ एक्सपोजर राम्रो पाइन्छ।
यो प्रतियोगितामा नेपालले 50वटा एक दिवसीय खेलको आँकडा पूरा गर्नेछ। वैशाख 7 गते त्रिवी मैदानमा ओमान विरुद्धको खेल नेपालको 50औं एक दिवसीय खेल हुनेछ। एसीसीको सिनियर प्रतियोगिता नेपालले 25 वर्षपछि गर्न लागेको हो। खेलहरू त्रिवी र मुलपानी मैदानमा हुनेछन्। नेपालले पहिलो खेल मलेसियासँग भोलि खेल्नेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कानुनी प्रबन्ध नगरिकनै प्रधानन्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने प्रमुख तीन दलको सहमति, तत्काल संवैधानिक परिषदको बैठक बोलाउने तयारी।
त्रिभुवन विश्वविद्यालयको परीक्षाफल ढिला हुनुमा परीक्षकहरू नै प्रमुख जिम्मेवार। उत्तर पुस्तिका घर लगेर झन्डै 6 महिनासम्म बेपत्ता बस्ने प्रवृत्ति।
लुम्बिनीका मुख्यमन्त्री गिरीले वैशाख 11 मा दोस्रो पटक विश्वासको मत लिने, कर्णालीमा सभामुख नै फेर्ने सत्ता गठबन्धनको कसरत।
मुलुकको तेस्रो ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनीको लाइसेन्स प्राधिकरणद्वारा खारेज। अन्तरिम आदेशका लागि छलफलमा बोलाउने पाटन उच्च अदालतको आदेश।
र एसीसी प्रिमियर कपको पहिलो खेलमा भोलि नेपाल मलेसियासँग भिड्ने, च्याम्पियन बन्दै एसिया कप छनौट हुने नेपाली टोलीको लक्ष्य।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.